नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ। तपाईहरु अहिले EPS Nepal mobile application अथवा तपाईको न्यू भिजन युट्युब च्यानल हेर्दै हुनुहुन्छ र तपाईहरुको साथमा छु म दिनेश कार्की। अहिले हामी लेसन 3 अर्थात् सामगुवा अथवा अध्ययन गर्न गइरहेछौँ। लेसन 3 अन्तर्गत ख्योसिल हाङ्गुक अथवा कोरियन भाषा कक्षा कोठा भनेर भनिन्छ। ख्योसिल भनेको कक्षा कोठा हो, हाङ्गुक भनेको कोरियन भाषा। त्यसलाई ख्योसिल हाङ्गुकलाई हामी कोरियन भाषा कक्षा कोठा भन्न सक्छौँ। अब यहाँ ट्र्याक नम्बर 18 दिएको छ। ट्र्याक नम्बर 18 सुन्नुहोला। यहाँ तल लेखिएका सबै कुराहरू ट्र्याक नम्बर 18 मा पनि 18 मा भनिएको छ। संसिङनिम शिक्षक, हाक्सेङ भनेको विद्यार्थी, हाक्सेङ भनेको विद्यार्थी, फान्चिङ्गु भनेको सहपाठी, त्यसै गरी छिलफान भनेको कालो पाटी, ब्ल्याकबोर्ड पनि भन्छौँ हामी। त्यसै गरी छेकसाङ भनेको किताब राख्ने टेबल, उइजा भनेको कुर्सी, छेक भनेको किताब, खोङछेक भनेको कपी, यनफिल भनेको पेन्सिल, त्यसै गरी फुल पेन भनेको डट पेन, त्यसै गरी छिउगे भनेको इरेजर, अनि फिदोङ भनेको पेन्सिल बक्स, त्यस्तै गरेर सिगे भनेको घडी, थाल्यक भनेको क्यालेन्डर, त्यसरी छाङमुन भनेको झ्याल, मुन भनेको ढोका। त्यसै गरी हामी अर्को ट्र्याकतिर जान्छौँ। अर्को ट्र्याक नम्बर 19 सुन्नु होला। 19 ट्र्याक नम्बर सुनिसकेपछि तल पढ्नु भने सजिलो हुन्छ। छेकुल फ्योसेयो, छेकुल फ्योसेयो भने किताब पल्टाउनुहोस्। त्यसै गरी छेकुल थबुसेयो भनेको किताब बन्द गर्नुहोस्। त्यसै गरी फोसेयो हेर्नुहोस्, त्यसै गरी फोसेयो हेर्नुहोस्, अनि त्यसै गरी थुरुसेयो भनेको सुन्नुहोस्। त्यसै गरी तारा हाँसेयो म सँगसँगै पढ्नुहोस्। त्यसै गरी इगुसिक्सेयो, इगुसेयो भनेको पढ्नुहोस्। त्यसै गरी सुसेयो लेख्नुहोस्। इयागी हाँसेयो भनेको कुराकानी गर्नुहोस्। त्यसै गरी थेदा हाँसेयो भनेको उत्तर दिनुहोस्, प्रश्नको उत्तर दिनुहोस्, थेदा भासेयो भनेको। त्यसै गरी हामी तल जाँदैछौँ। त्यसै गरी हामी जाँदैछौँ आल्केसयो बुझ्नुभयो। त्यसै गरी आल्केसयो बुझ्नुभयो अथवा बुझ्यो भनेर सोध्न खोजेको। त्यसै गरी छिलमुनिसयो भनेको, छिलमुन भनेको प्रश्न हो, छिलमुनिसयो प्रश्न छ भनेर भनिरहेछ, प्रश्न हो भनेको। त्यसै गरी हामी अर्कोमा जाँदैछौँ। ने आल्गो सुनिदा भन्दाखेरि हजुर मैले बुझेँ। त्यसै गरी आनी हो मुरुगिसयो, अह मैले बुझ्न सकिनँ नि। त्यसै ने छिलमुन सुन्दा हजुर यो प्रश्न हो। त्यसै गरी आनी हो छिलमुन अप्सुन्दा अह यो प्रश्न होइन भनेर भनेको छ। यो ट्र्याकहरू राम्ररी सुनेर यो चित्रहरू चिन्ने कोसिस गर्नुहोला। इक्जाममा यस्तो क्वेसनहरू पनि आउन सक्छ, प्रश्न दिएर अनि लिसनिङमा तपाईँको यस्तो अडियो सुनेर अनि यहाँको चित्र छानेर टिक लगाउनु पर्ने हुन्छ। अहिले हामीले यो 3 नम्बर लेसन पनि सिद्ध्याइसक्यौँ। हामी फेरि अर्को लेसन 4 नम्बर लेसनमा भेट्नेछौँ। हस् त, धन्यवाद।